Daknya.
Tadaya. Oksi am tangkop khai. Oh. Tara.
Utang.
Na?
Oh iya. Daknya.
Tadaya. Tadaya lumon nga man la khata. Ne.
चाहिँ हाम्रो हतअगरी दुई दितिनीको एकता चोक। आज रञ्जना यसो आमाको लिन जाँदैछिन् राजनतिर। साथीहरू, गाउँठाउँ चाहिँ यस्तै छ है। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो गाउँठाउँतिर घाँस चाहिँ यसरी व्यवस्थापन गरिन्छ है। यो सुरक्षित पनि हुन्छ, यसरी काइदाको हुन्छ। र उता स्याउले गोठ देखिरहेछ। हामी चाहिँ हिउँदो मासमा चाहिँ यसरी स्याउले गोठ राखिन्छ बारीबारीतिर।
काका बाक्ला तल हुने। ए मन्ने या। Kamu radu nun hat nyau kaka. Asane jirun kaka. Kaka deli samlang. La. Denika bikra. हो महाराकी।
मेन बाखोमा
ए। ए अँ। ए। ल। लु काका। नुहाई। अँ काका आमा हारा लासी हात न्याउ काका दे। अँ आमा सानी चिरु नि हारा लासी हात न्याउ काका।
यो चाहिँ कलाकार पशुपति राईको घर पछाडिको दृश्य। पशुपति राई सायद चिन्नुहुन्छ होला, गाउँ आएको बाटोमा प्रमुख भूमिका निभाएकी छिन्। यो महिनाको अन्तिम हो, कोदो टिपिसकेको अवस्था छ। कोदो त यो साल निकै फलेको छ भनेर भनिरहेछन्। फल्यो, यसो नल हेर्दा पनि एकदम राम्रो छ, ठुलो दाना लाग्यो जस्तो छ। हेर्नुहोस् न, घाँस पनि धेरै अग्लो आएको छ। ऊ देखेको घर चाहिँ हाम्रो सीतारोपा भान्जाको घर है। भिडियोग्राफर चाहिँ अब खोल्सीतिर पसिसकेको अवस्था। यहाँ 29 गाडी, 30 बारी, 30 गाडी। भिडियोग्राफर त यताउति त्यो दृश्यहरूको अवलोकन गर्दै र त्यसको वर्णन गर्दै बोल्दै हिँड्नु न हौ, के कस्तो चुप्प लागि हिँडेको। ल यहाँ त ठुलो अलैँची बारी थियो, खै अहिले अलैँची बारी त सबै सखा भइसकेछ। अलिक पानीको अभाव भइसकेपछि त गाह्रो रहेछ हौ अलैँची बारीलाई। बरु यो उत्तिसका रुखहरू चाहिँ अग्ला अग्ला भइसकेको रहेछ, उत्तिसबाट पनि फाइदै हुन्छ। यसमा टन्नै थियो अलैँची बारी, खै अहिले त खाली भइसक्यो।
वात्ला खोलामा पुगिसके अवस्था।
ल खोइ त यहाँको अलैँची त यहाँ त टन्नै थियो त हौ। त्यहाँ पहिले ससुरालाई सोद्धाखेरि 3 मनदेखि 4 मनसम्म फल्छ यो पाखामा भनेर भन्दै हुन्थ्यो, अहिले त छैन त हौ। आम्मामामा खोइ ए खोल्सीमा पानी त बगिरहेको छैन, पानी त यहाँ त ठुलो बग्थ्यो त पहिले त। अब अलैँची के को हुन्छ त? अनि अलैँचीलाई सिम चाहिन्छ, पानी प्रशस्तै चाहिन्छ, सिँचाइ गर्नु पर्यो। ए खत्तम रहेछ, खोल्सी नै सुकिसकेको छ। फेरि यहाँ अब एक ट्याङ्कै छ, खानेपानीको ट्याङ्कै छ। अब यो वाखाटाङसम्म पुगिरहेछ, पहिला कोलाटाङसम्म पुग्थ्यो, अहिले छैन।
यो ठाउँमा अनुप र अनिस भान्जाहरूको घर थियो, उहाँहरू अहिले बस्नुहुन्न। पितृ घर चाहिँ पेक्लामा बनाउनु भएको छ भने धरानतिर बसोबास गर्नुहुन्छ। के गजब देखिएको हो जाटो आकारको ढुङ्गा। कति साह्रो यति अग्ला भएका रुखहरू। यहाँ हेरे अनिस भान्जाहरूको गोठ भट्टी चाहिँ सबै झारी भइसकेछ बारीखेरि। अब चास्ने मान्छे पनि छैनन्, रेखदेख गर्ने मान्छे अब छैन। यो नासपातीको बोट हेर्नुहोस् है साथीहरू, गोरे ढुङ्गा, यहाँ गोरु लुक्ने ठाउँ देखिएको चाहिँ तगारो है साथीहरू। पारी भेगतिर एक त चल्तीको अर्ग्यानिक गेट। आम्मामानी हो, पैसाका बोटहरू त देखिएको छ है एकदम राम्रो। यो चाहिँ वाल्ला स्थित हाम्रो ससुराहरूको गोठबारी। यहाँ टन्नै बारी पनि छ, मकै पनि भक्कु फल्थ्यो, तर अलिकति छेउ परेको हुनाले अलिकति गाह्रो छ जोगाएर खानको लागि। यो तल्लो बाटो चाहिँ तल्लो राडुन हुँदै बिहारा छ्यालुङ उता बागचाखा जाने बाटो भने यो माथिल्लो चाहिँ माथिल्लो राडुनतिर जाने बाटो है। यो चाहिँ फुलन्डेको आमा उमेश राईको घर नजिक आइपुगिसकेका छौँ, तर उहाँको घर छैन अहिले।
त्यो देखेको ठाउँबाट आएको है।
साथीहरू म चाहिँ अर्को पल्टको भिडियोमा चाहिँ उमेश राई, फुलन्दे आमाको घर अनि पशुपति राईको घर देखाउँदै म भिडियो लिएर आउने नै छु। अब चाहिँ पुग्न लागेको अवस्था। खै अलैँची त यहाँ पनि मासिसकेछ त हौ। यहाँ त टन्नै थियो त अलैँचीको बगान।
ल है। कुटी भन। अटाङ लाम लामाङ छमा। ओ याङ। माइली। यता चाहिँ ल।
कागती त लायाङ हो।
कहिले न फुक्रो म त यहाँ दाजु।
देखिन ल कोसेली माङ हो।
ए
अनि दे मादङ उठाउँदैन रे म।
रञ्जना सानीमाको घर पुगिसकेको अवस्था।
मन सदा हो माइली। टेटमा रन
स्कुल आयो दाजु।
टुमाना ढाङे। अटाङ मेन गाई तेलिदिया।
आउने घुम्ने भनेको
ए अचु कामाङ म लिसा रहेछ माइली। लो बाटो है। सान्यौ। यता चाहियो ल। ए
यो अर्ग्यानिक परम्परागत मौरीको घार त्यो लुरुमा राखिन्छ।
ल। ए डेमा डेमा खिमडुङ्गा चाहियो।
हजुर। खानो याक चोङ योङ छाङ।
चुन्टु माङ
खान सल्लाह बाना।
बाना आखम बजरा। खोइ मन मान्छे नि आइँगा। यान इखात यान या।
देवा गोठा।
पारमा यसरी मकैको बकारी बनाइन्छ है, यसलाई थाङ्ग्रो भनिन्छ। चलन चाहिँ नेपालको जहीँ पनि छ है। आमा र रञ्जना फर्किरहेको अवस्था सानीमाको घरदेखि अब पेक्लातिर टुई टुई यसो कोसेलीहरू बोकेर